सुन्दरताले सजिएको पोखरा नेपालको पर्यटकीय राजधानी मात्र होइन, गण्डकी प्रदेशको प्रशासनिक र आर्थिक केन्द्र पनि हो। गण्डकी प्रदेशको राजधानी समेत रहेको पोखरा महानगरपालिका समृद्ध पोखरा महानगर र सुखी नगरवासीको लक्ष्य लिएर अगाडि बढिरहेको छ। उद्यमशील व्यावसायिक वातावरण सिर्जना गर्न र स्वरोजगार तथा रोजगारीको अभियान सञ्चालन गर्ने उद्देश्यले महानगरले व्यवसाय प्रवर्द्धन केन्द्र स्थापना गरेको छ। नेपालमा केही हुँदैन, विदेश नै जानुपर्छ भन्ने सामाजिक मनोभावलाई चिर्दै केन्द्रले 2079 सालदेखि नव उद्यमको विकास तथा सम्वर्धन गर्न सरकार र निजी क्षेत्रको साझेदारीमा कार्य सञ्चालन गर्दै आएको छ। युवाहरूको सिप, क्षमता, दक्षता वृद्धि गरी स्वरोजगारी तथा रोजगारीको प्रवर्धन, नवीन सोचलाई प्रोत्साहन गर्न उपयुक्त वातावरण तयार गरी उद्यमशीलता प्रवर्धन, युवा विद्यार्थीहरूमा नवप्रवर्धनको अवधारणा विकास गरी नयाँ आविष्कारको वातावरण बनाउने, व्यावसायिक सम्भावनाहरूको स्रोत पहिचान गर्न केन्द्र मार्फत सहजीकरण हुँदै आएको छ। यो 2 वर्षको छोटो अवधिमा व्यवसाय प्रवर्धन केन्द्रबाट 1400 भन्दा बढीले सिपमूलक निशुल्क तालिम सेवा लिइसकेका छन् भने 5000 जतिले परामर्श सेवा लिएका छन्।
पोखरा महानगरपालिकाले नेपालमै पहिलो काम सुरुवात गरेको छ, जुन चाहिँ व्यवसाय प्रवर्द्धन केन्द्रको स्थापना गरेर। यो केन्द्रले मुख्यतया तीनवटा उद्देश्यहरूमा काम गर्छ, जसमध्ये पहिलो उद्देश्य उद्यमशीलताको विकास गर्ने, दोस्रो उद्देश्य रोजगारी सिर्जना गर्ने र त्यसको स्वरोजगार बनाउने, र त्यो सँगसँगै अर्को एउटा चाहिँ उद्देश्य पनि छ, जसमा चाहिँ युवा वा चाहिँ वैदेशिक रोजगारमा जान चाहने युवाहरूलाई कसरी नेपालमै रोक्न सकिन्छ र उहाँहरूलाई चाहिँ कसरी यहाँ उद्यमी बनाउन सकिन्छ भन्ने मुख्य उद्देश्यका साथ स्थापित कार्यालय हो यो। र यसले हाराहारी अहिले 2 वर्ष पार गरिसकेको अवस्था छ र यसमा हामी लगभग 1400 जना जतिलाई चाहिँ सिपमूलक निःशुल्क तालिमहरू प्रदान गरेका छौँ, जसमध्येको डाटामा हेर्ने हो भनेदेखि हाराहारी हामी चाहिँ टोटलमा 38% जति चाहिँ रोजगारीमा र स्वरोजगारमा लाग्नुभएको छ भने त्यसभन्दा बाँकी चाहिँ हाराहारी 22% जति चाहिँ वैदेशिक रोजगारमा जानुभएको छ र केही त्योभन्दा बाँकी रहेको समूहहरू चाहिँ अब चाहिँ गर्नुपर्छ है हामी पनि भन्ने हिसाबले चाहिँ उहाँहरू चाहिँ बसिरहेको अवस्थामा छ।
तीमध्ये तालिम लिइसके पछाडि सफलता हासिल गरेका पात्रको चर्चा आजको यो श्रृङ्खलामा हामीले गर्दैछौँ।
हामी कुन विषयमा पढ्दैछौँ आज? सेरोफेरोको हामीले रिभिजन गर्दैछौँ।
पोखरा महानगरपालिका 29 लेखनाथमा घर भएकी गङ्गा सुवेदी आचार्य पोखरामै रहेको मारिया मन्टेश्वरीमा अध्यापन गराउनुहुन्छ। मन्टेश्वरी तालिमपछि उहाँ मारिया मन्टेश्वरीमा अध्यापन गराउन सुरु गर्नुभयो।
पोखरा महानगरपालिकाको व्यावसायिक प्रवर्धन केन्द्र शाखाबाट चाहिँ मन्टेश्वरीको ट्रेनिङ खुलेको रहेछ। त्यसमा चाहिँ म त्यहाँ सेलेक्ट हुने मौका पाएँ। 3 महिनाको ट्रेनिङ लिएपछि जब म इन्टर्नको लागि मैले मारिया मन्टेश्वरीलाई सर्च गरेँ र त्यसमा आइसकेपछि यहाँ मारिया मन्टेश्वरीलाईमा चाहिँ मैले धेरै कुराहरू देखेँ। त्यसले गर्दा मैले जुन इन्टर्नलाईको टाइम चाहिँ मैले मारियालाई नै सेलेक्ट गरेँ। अरू पनि धेरै मन्टेश्वरीहरू त थियो, तर पनि मलाई ढ्याक्कै हेर्ने बित्तिकै मलाई मारिया मन्टेश्वरी चाहिँ एकदमै मन पर्यो। त्यसले गर्दाखेरि म मारिया मन्टेश्वरीमा आएर टिचिङ गरेँ। 2080 साउन 15बाट स्टार्ट गरेको हो इन्टर्नमा। 1 महिना चाहिँ इन्टर्न गरेँ। त्यसपछि चाहिँ उहाँहरूले मेरो पढाइलाई, मेरो चाहिँ गरेको क्रियाकलापहरूको दैनिक मूल्याङ्कन गर्नुहुन्थ्यो। त्यसपछि चाहिँ यहीमा हजुर चाहिँ यहीँ ठिक छ, हामी यसमै स्कुलमै बसिदिनुहोस्, यसमै टिचिङ गरिदिनुहोस् भन्ने चाहिँ अवसर मलाई दिनुभयो। त्यसपछि चाहिँ मैले ती कुराहरूलाई सहर्ष स्वीकार गरेर अहिलेसम्म यही विद्यालयमा नै कार्यरत छु। अहिले चाहिँ मैले खास गरेर 1 र 2लाई मेरो आफ्नै सब्जेक्ट नेपाली सब्जेक्ट हो। 1 र 2लाई चाहिँ नेपाली सब्जेक्ट अनि सेरोफेरो सब्जेक्ट, लोकल सब्जेक्ट 1 एन्ड 2लाई चाहिँ 6वटा पिरियड चाहिँ मैले अहिले यहाँ बच्चाहरूलाई पढाइराखेको छु। अहिले मारे यो व्यावसायिक प्रवर्धन केन्द्रले हामीलाई जुन तालिम दियो, त्यो तालिमबाट चाहिँ यति हामीलाई जुन पहिलाको नलेज भन्दाखेरि अलिकति अलग बाटोबाट लयो। म विद्यालयको लेभल विद्यालय लेभलमा पढाउने तरिका र जुन मन्टेसोरीको सिस्टमबाट जाने तरिका चाहिँ अलिकति डिफ्रेन्ट लाग्यो मलाई। अनि जुन मन्टेसोरीले हामीलाई जुन तालिम दियो, तालिम उपलब्ध गराइसकेपछि त्यहाँबाट सिकेको कुराहरू चाहिँ हामीले तत्काल बच्चाहरूलाई फलो गऱ्यौँ, अत्यन्तै प्रभावकारी भयो कि जुन कुराहरूमा हामीलाई आइडिया नै थिएन कति कुराहरूमा त्यो कुराहरू आइडिया पनि हामीलाई तालिमले नै उपलब्ध गरायो हैन। अनि कति कुराहरू एक्सपिरियन्स भयो र हामीलाई जुन यो ठाउँमा आएर यतिको उभिएर बोल्न सक्ने खुबी पनि मलाई चाहिँ जुन पोखरा महानगरपालिकाको व्यावसायिक प्रवर्धन केन्द्र अन्तर्गतको ट्रेनिङ दिनुभयो त्यसबाट म एकदमै खुसी छु। अहिले यो ठाउँमा यसरी उभिने सक्ने बनाएको नै मलाई व्यावसायिक प्रवर्धन केन्द्रले हो। यसको लागि यस्ता कार्यक्रमहरू अझै पनि आउँदै राखोस् र जुन म बेरोजगार अवस्थामा रहेको बेलामा पनि जुन यसरी ट्रेनिङ दिइसकेपछि त्यो ट्रेनिङको माध्यमबाट मैले अहिले आफू आत्मनिर्भर बन्ने अवसर दियो, महानगरपालिकाले नै दियो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
शैक्षिक योग्यता हासिल गरेर पनि अध्यापन गर्ने अवसर उहाँलाई मिलेको थिएन। जब पोखरा महानगरपालिका व्यवसाय प्रवर्द्धन केन्द्रबाट मन्टेश्वरी तालिम पाउनुभयो, त्यसपछि उहाँलाई रोजगारीको लागि कतै भौतारिनु परेन। पढाउनु मात्र होइन, विद्यार्थीको मन जित्न सक्नु, बालबालिकालाई खुसी बनाउँदै पढाउनु शिक्षकमा हुनुपर्ने गुण हो। मन्टेश्वरी तालिम प्राप्त शिक्षकको अध्यापन गर्ने शैलीले विद्यालयको शैक्षिक गुणस्तरमा समेत टेवा पुर्याएको छ।
नमस्कार, म मारिया मन्टेश्वरीको संस्थापक प्रिन्सिपल मिना सापकोटा बराल। 2075 साल माघ 4 गते मैले मारिया मन्टेश्वरीको स्थापना गरेको हो। त्यति बेला चाहिँ मेरो स्कुलमा जम्मा 12 जना बच्चाहरू लिएर मैले सुरुवात गरेको हो। आज आएर चाहिँ 135 देखि 40 जना विद्यार्थीहरू चाहिँ यहाँ अध्ययन गरिरहनु भएको छ र अहिले मैले कक्षा 2 सम्म लगेको छु। अब मारिया मन्टेश्वरीमा चाहिँ हाम्रो गङ्गा उपाध्याय म्याम चाहिँ महानगरबाट मन्टेश्वरीको तालिम लिएर इन्टर्नको रूपमा चाहिँ उहाँ आउनुभयो र उहाँले एक महिना चाहिँ इन्टर्नकै रूपमा काम गर्नुभयो। मैले उहाँको कामलाई चाहिँ आफूले पनि हेरेर उहाँले गरेको कामहरू चाहिँ मलाई मन पर्यो र अनि त्यसपछि उहाँको इन्टर्न भ्याइसकेपछि पनि मैले उहाँलाई कन्टिन्युज गर्नुहोस्, हजुरको कामहरू मलाई मन पर्यो भन्ने एउटा उहाँलाई अवसर राखेँ। अनि उहाँले चाहिँ हुन्छ म्याम, म कन्टिन्युज गर्छु भनेर चाहिँ अहिले उहाँले गरिरहनु भएको छ। उहाँको कामप्रति म सन्तुष्ट छु। मन्टेश्वरी ट्रेनिङ लिएको टिचरहरूमा के हुन्छ भने उहाँहरूलाई चाहिँ अलिकति यो पढाउने आइडियाहरू प्लस चाहिँ हाम्रो प्र्याक्टिकल्ली रूपमा हामीहरू कसरी जाने, अब हामीहरूले जस्तै हाम्रो इन्भाइरोमेन्टमा भइरहेको कुराहरूलाई पनि त्यो कसरी पढाउन सकिन्छ, बच्चाहरूलाई एउटा प्र्याक्टिकल्ली वेबाट कसरी लैजाने भन्ने कुराहरू चाहिँ उहाँमा छ।
शैक्षिक योग्यता हासिल गरेर पनि अध्यापन गर्ने अवसर उहाँलाई मिलेको थिएन। जब पोखरा महानगरपालिका व्यवसाय प्रवर्द्धन केन्द्रबाट मन्टेश्वरी तालिम पाउनुभयो, त्यसपछि उहाँलाई रोजगारीको लागि कतै भौतारिनु परेन। शिक्षण पेसामा आबद्ध हुनुभयो। उहाँ अहिले आफ्नो पेसामा खुसी हुनुहुन्छ।